Hello everyone, welcome back to my YouTube channel. हजुरहरूले सेयर बजारमा लगानी गर्नुभएकै छ होला। सेयर बजारमा लगानी गर्दाखेरि कुनै पनि स्टक बाई त गर्नुभयो र त्यो स्टक हजुरहरूले बाई गरिसकेपछि क्रमशः घट्दै गयो र घट्दै गइसकेपछि बढ्न त बढ्यो, तर हजुरहरूले बाई गरेको प्राइससम्म आयो। यस्तो अवस्थामा हजुरहरूलाई त्यस स्टकलाई सेल गरेर प्रफिट जेनेरेट गर्न असम्भव नै हुन्छ। त्यसैले गर्दाखेरि आफूले बाई गरेको प्राइसभन्दा तलै सेल गरेर प्रफिट गेन गर्ने एउटा मात्र उपाय रहेको छ, त्यो हो एभरेजिङ। आजको यस भिडियोमा एभरेजिङ भनेको के हो, एभरेजिङ कति प्रकारको हुन्छ, मान्छेले किन एभरेजिङ गर्छ, एभरेजिङ गर्ने कि नगर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यदि हजुरहरूले नेपाली सेयर बजारमा लगानी गर्नुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एभरेजिङ दुई प्रकारको हुन्छ, एउटा रहेको छ एभरेजिङ डाउन र अर्को रहेको छ एभरेजिङ अप। एभरेजिङ डाउन घट्दो बजारमा आफूले किनेको सेयरको प्राइस लगातार घटेको छ भने अझै सोही कम्पनीको थप सेयर किनेर एभरेज बाइङ प्राइस कम गर्ने स्ट्राटेजीलाई एभरेजिङ डाउन भनिन्छ। अर्को रहेको छ एभरेजिङ अप। बढ्दो बजारमा आफूले किनेको सेयरको प्राइस लगातार बढिरहेको छ भने अझै सोही कम्पनीको थप सेयर किनेर एभरेज बाइङ प्राइस कम गर्ने स्ट्राटेजीलाई एभरेजिङ अप भनिन्छ। मान्छेले किन एभरेजिङ गर्छन्? मान्छेले कुनै पनि कम्पनीको एभरेज प्राइस घटाउन एभरेजिङ गर्छ। जस्तै हजारमा किनेको सेयरको प्राइस घटेर 800 भयो भने फेरि बाई गर्छ र त्यसको एभरेज प्राइस हजारबाट घटेर 900 हुन्छ। यसो गर्दा प्राइस त कम भयो, तर त्यो कम्पनीमा आफ्नो लगानी झन धेरै भएर फस्न सक्छ। जस्तै हजारमा 100 किता सेयर बाई गर्दाखेरि 1 लाख लगानी लागेको थियो र त्यसको प्राइस घटेर 800 हुँदा पुनः 100 किता खरिद गरेर फेरि 80,000 लगानी थपियो। यसरी सेयर नराम्रो भए प्राइस हजारबाट घटेर 800 भएर अझै घट्ने क्रम जारी छ र हामीले त्यस्तो कम्पनीमा एभरेज गर्ने भनी लगानी बढायौँ भने त्यो प्राइस अझ घट्न सक्छ। भविष्यमा बढ्छ कि बढ्दैन थाहा छैन, त्यसैले घट्दाखेरि एभरेजिङ गर्नु हुँदैन। एउटा इक्जाम्पलबाट यसलाई अझ प्रष्ट पार्न चाहे। जस्तै हजुरले रेसको घोडामा दाउ लगाउँदाखेरि सधैँ जितेको घोडा धेरै स्पिडमा दगुर्न सक्ने र एकदमै फुर्तिलो घोडामा दाउ लगाउनुहुन्छ। घोडा झन राम्रो दगुर्ने सम्भावना छ भने त्यसमा झन बढी पैसा थप्दै जानुहुन्छ। त्यस्तै सेयर मार्केटमा पनि प्राइस अप भएको र फन्डामेन्टल रूपमा एकदमै स्ट्रङ र भविष्यमा प्राइस बढ्न सक्ने स्टकमा थप लगानी गरेर एभरेजिङ गर्नुपर्छ। कस्तो अवस्थामा एभरेजिङ गर्ने? कुनै पनि कम्पनीको फाइनेन्सियल सिचुएसन राम्रो छ र आज घटे पनि भविष्यमा बढ्न सक्ने सम्भावना छ भने त्यस्तो कम्पनीको सेयरमा एभरेजिङ गर्नुपर्छ। जस्तै कुनै स्टक 200मा खरिद गर्नुभयो र बढेर जाँदा 800सम्म पुग्न सक्छ र हजुरको टार्गेट 800को छ भने त्यस्तो स्टकलाई 200मा किन्ने र 150को स्टप लस लगाउने र मार्केट कन्डिसन राम्रो भएर बढ्दै गयो र 300 भयो भने 300मा एभरेजिङ गर्ने र 400 पुगे 400मा पनि किन्ने, 500 पुग्यो 500मा पनि खरिद गर्ने र 600 पुग्दाखेरि 600मा पनि बाई गरेर एभरेजिङ गर्दै जाने। त्यस्तै गरी 700 पुग्यो भने पनि त्यसमा पनि एभरेजिङ गर्ने र 800 पुग्यो भने आफ्नो टार्गेट हिट हुन्छ र टार्गेट हिट भइसकेपछि त्यस कम्पनीलाई सेल गरिदिने। यसो गर्दाखेरि 200देखि 700सम्म सेयर बाई गरिएको थियो, जसले गर्दा एभरेज प्राइस 450 हुन्छ र प्रोफिटको पर्सेन्टेज कम भए पनि क्यापिटल वा इन्भेस्टमेन्ट अमाउन्ट बढाउँदै लगेकोले त्यसबाट भएको प्रोफिट अमाउन्ट चाहिँ धेरै हुन्छ। यसरी स्टकको टार्गेट सेट गरी टार्गेटसम्म पुग्दै जेली युनिट थप गर्नुलाई पिरामिडिङ अथवा एभरेजिङ अप भनिन्छ। कुनै पनि कम्पनीमा टेम्पररी प्रब्लम छ भने एभरेजिङ गर्ने। जस्तै एनआइसी एसिया ब्याङ्कले आफ्नो शाखा कार्यालय र एटिएम बन्द गर्न लाग्यो भनेर मार्केटमा न्युज फैलिएको थियो। यो अवस्थामा एनआइसी एसिया ब्याङ्कको सेयरको प्राइस घटेर तल्लो बिन्दुमा आएको छ, तर यो कम्पनीको फन्डामेन्टल सिचुएसन राम्रो छ भने केही समय घटे पनि पछि त्यस कम्पनीको सेयर प्राइस बढेर जान्छ। यस्तो अवस्थामा कम्पनी एकदमै राम्रो छ, फन्डामेन्टल रूपमा स्ट्रङ छ, तर त्यसको एउटा कुनै टेम्पररी प्रब्लमले गर्दाखेरि सेयर प्राइस घटेको छ भने यस्तो अवस्थामा थोरै प्राइसमा पनि सेयरहरूलाई बाई गरेर एभरेजिङ गर्नुपर्छ। यसरी सेयर प्राइस घट्नुको कारण टेम्पररी छ भने त्यसमा एभरेज गर्न सकिन्छ र कम्पनी फन्डामेन्टल रूपमा एकदमै स्ट्रङ छ भने त्यसमा पनि एभरेजिङ गर्न सकिन्छ, नत्र भने एभरेजिङ डाउन गर्नु त्यति उपयुक्त हुँदैन। एभरेजिङ डाउन गर्नु पर्यो भने एकदमै राम्रो कम्पनी र फन्डामेन्टल रूपमा स्ट्रङ कम्पनीमा मात्र गर्नुपर्छ। त्यस्तै गरी एभरेजिङ अप पनि कुनै पनि कम्पनीको सेयर बढिरहेको छ भने त्यस्ता कम्पनीमा एभरेजिङ अप गर्न सकिन्छ, जसले गर्दाखेरि त्यस कम्पनीको एभरेज प्राइस घट्न जान्छ र प्रोफिटमा गेन हुन्छ। आजलाई यति नै। यदि हजुरहरूलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching.